सरकारको प्रवक्ताले त्यो कार्य गरिरहँदाखेरि उनको व्यक्तिगत मात्रै हात छ भन्ने कुरो मान्दिनँ क्या मैले। उनी सरकारको प्रवक्ता पनि भयो नि त। त्यो भएको कारणले गर्दाखेरि सबैको सहमति बेगर गोकुल बास्कोटाले त्यो बार्गेनिङ गरेको छैन के। तर राज संस्था पुनर्स्थापना होला भन्ने डर यो देशमा धेरै ठुलो तबकाका चाहिँ दरबारकै वरिपरिका मान्छेहरूलाई पनि डर रहेछ। त्यो कुराहरू चाहिँ हामीले महसुस गऱ्यौँ। राजाका वरिपरिकाले राम्रो काम गरिदिएका भए राज संस्थै जाने थिएन। मिठो खान पाइन्छ भनेर बजारमा लगेर आमालाई बेसिया बनाएर खाने काम जुन राजनीतिक दलहरूले वैदेशिक प्रभावमा चाहिँ पैसाको पछि लागेर गरेको छ, यो सरासर गल्ती छ। अर्काको श्रीमती पहिला लगाइदिँदा सजिलो हुन्छ, आफ्नै श्रीमतीले छोडेर गएको भने के हुन्छ? यो देशमा यदि कसैले गणतन्त्र ल्यायो भनेर काङ्ग्रेस र कम्युनिस्टले दाबी गर्छ भने यो देशमा गणतन्त्र जसले ल्यायो राजाकै वरिपरि बसेकाले गणतन्त्र ल्यायो। राजालाई अपव्याख्या गरे, राजालाई चाहिँ दुनो भैँसी बनाए, दुनो गाई बनाए र दुहेर खाए। यो देशमा राज संस्था यदि विस्थापित भएको हो भने राजाकै वरिपरिका कारणले विस्थापित भएको हो र काङ्ग्रेस र कम्युनिस्ट निमित्त पात्र मात्रै हुन्। ढिलो नगरिकन यो देशमा नागरिक आन्दोलन मार्फत या नेपाली सेना र नेपाली जनता मिलेर अब यो सत्ता र यो संविधानलाई विस्थापित गरेर यो मुलुकको पहिचानलाई पुनर्स्थापित गर्नुको विकल्प छैन। त्यो भएर राजा ज्ञानेन्द्रजी असफल, कमल थापा पास हुन्छ त। कमल थापा शेरबहादुरको क्याबिनेटमा नै परराष्ट्र मन्त्री हुनुपर्ने, सूर्यबहादुर छोरो मन्त्री हुनुपर्ने, लोकेन्द्रबहादुर चन्दको छोरो मन्त्री हुनुपर्ने, कमल थापा हुनुपर्ने, राजा ज्ञानेन्द्र मात्रै असफल हुन्छ त। 2072को संविधानले मुलुक चिन्दैन।
समाजको आवाज.com।
समाजका आवाज.com को विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सिलवाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको एउटा अभियान थियो राज संस्था र हिन्दू अधिराज्य फर्काउने अभियान, यो अभियान कहाँ पुग्यो?
हामी यो अभियान लगभग 11 वर्षदेखि नै कन्टिन्युली हो, तर संस्थागत रूपमा चाहिँ यो 74 मङ्सिर 1 गतेबाट यसले चाहिँ आफ्नो कार्य अघि बढाएको हो। नेपालमा जुन किसिमको 2007 सालमा भनिएको संविधान सभा जुन हिसाबको हामीले अस्ति गएको 7 गते मात्रै प्रजातन्त्र दिवस 70औँ प्रजातन्त्र दिवस हामीले मनायौँ। तर 70 वर्षको प्रजातान्त्रिक अभ्यासमा मुलुकले के पायो र जनताले के पायो भन्ने कुराहरूको मूल्याङ्कन गर्ने बेला पनि अस्ति एउटा विचार गोष्ठीमा व्यापक उठेको थियो र त्यसमा मैले पनि आफ्नो बोल्ने मौका पाएको थिएँ र मैले केही कुरा राखेँ। तर नेपालको सन्दर्भ भनियो भने यो नेपाल राजाले नै बनाएको देश भएको कारणले गर्दाखेरि यो मुलुकमा राज संस्थालाई आलङ्कारिक रूपमा हुनुपर्छ भनेर हामीले जुन किसिमले संविधान सभाको निर्वाचन अगाडि र संविधान सभा पश्चात पनि हामीले जुन कुरोको आवाज उठाउँदै आयौँ त्यो कुराहरूलाई चाहिँ आत्मसात गरिएन र संविधान सभाका सदस्यहरूले जुन कुरालाई चाहिँ हुइजारी नगरिकन जनताको सुझावलाई सङ्कलन गरेर जनताको संविधान जनताले नै निर्वाचित प्रतिनिधि मार्फत जनताको संविधान बन्ने र नेपालको 5000 वर्षको इतिहासलाई चाहिँ त्यसलाई चाहिँ समेट्ने भन्ने कुरा जुन कुरो भएको थियो त्यसलाई चाहिँ अहिलेको परिस्थितिमा चाहिँ 2072को संविधानले चाहिँ त्यसलाई आत्मसात गर्न सकेन र नेपालमा जुन किसिमको शाहवंशी राज संस्थाले गरेको भूमिकालाई चाहिँ जुन किसिमले कदर नगरेको हुँदाखेरि यो परिस्थितिमा चाहिँ आज जुन हिसाबमा नेपाल जुन हिसाबको दलीय दलदलमा फसिएको छ, जुन हिसाबमा आज मुलुकको 5000 वर्षको इतिहासलाई नामेट गरिएको छ, त्यसले गर्दाखेरि अब यो देशको पहिचान जोगाउने परिस्थितिमा चाहिँ अब हामीले नागरिक नेपाली जनता अहिले पार्टीको झोले खोले नबोले भए त्यो भएको कारणले गर्दा जनतालाई पहिला स्वतन्त्र बनाउनु पर्यो। नेपाल के थियो त, हिजो हामी कुन पृष्ठभूमिबाट आज यहाँ आइपुग्यौँ, हाम्रो इतिहास के हो त, हाम्रो धरोहर के हो त, हाम्रो पूर्वीय समाज के हो त, हाम्रो सनातनी धर्म अन्तर्गत मुलुकको कसरी बनेको थियो र यो मुलुक 4036 वर्णको फुलबारी भनेर जसरी एकीकरण पृथ्वीनारायण शाहको अग्रसरतामा एकीकरण भयो, तर ती शाहवंशी राज संस्थालाई जुन किसिमको धोकादाजी भयो, विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरेर विद्रोहमा रहेको माओवादीलाई पनि राष्ट्रिय मूलधारमा ल्याउने र सात राजनीतिक दलको मार्गचित्र अनुसार जुन किसिमले संसद पुनर्स्थापना गरियो, तर त्यो पुनर्स्थापित संसदले नै मुलुकलाई धर्मनिरपेक्ष गरेर राजाको अधिकार कटौती गर्दै गयो। त्यो भएको कारणले हामी 11 वर्षदेखि चाहिँ कन्टिन्युटी नै हामी लागेका हौँ र चाहिँ अब नेपालमा चाहिँ यही परिस्थिति र यो 72को संविधान नै रहिरहने र जुन अहिलेसम्मको भन्यो भने 2004 सालदेखि 2072सम्म 7वटा संविधान बने। 7वटा संविधानले यो मुलुकमा चाहिँ आजसम्म यो 72को संविधानले चाहिँ मुलुकको पहिचान झल्काएन। यो मुलुकको 5000 वर्षको इतिहास लेखिएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले यो अभियानलाई कन्टिन्युटी गरेका छौँ र विभिन्न राजनीतिक दलका नेता कार्यकर्तालाई भेट्ने र बुद्धिजीवी भेला गर्ने र पत्रकार भेटघाट कार्यक्रम हामीले अगाडि बढिरहेका छौँ र चाहिँ नेपालको पहिचान जोगाउनको लागि नेपालको पहिचान भनेको हिन्दू अधिराज्य, त्यसको संरक्षक भनेको राज संस्था हो र शाहवंशीय राज संस्था स्थापना हुनुपर्छ भन्ने अभियान हाम्रो कन्टिन्यू नै चलिरहेको छ।
हजुर, यहाँले त केही समय अगाडि राज संस्थाको पुनर्स्थापना, हिन्दू अधिराज्य भनेर 72 घन्टे सत्याग्रह पनि राख्नुभएको थियो, तर त्यो कार्यक्रममा राजावादीहरू भनिनेहरूको त्यति धेरै सहयोग साथ देखिएन नि, किन त्यस्तो भयो होला?
अब तपाईँले महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। त्यो अहिलेको परिस्थितिमा जति पनि हामीले हिजो राजाले पालित पोषित गरेका मान्छेहरू राज संस्थाका लागि केही गर्छन् भन्ने र चाहिँ हामीले आशा गरेका थियौँ र हामी पनि कुनै पार्टीमा थियौँ, तर ती कुराहरू चाहिँ सबै मिथ्या साबित चाहिँ 72 घन्टे सत्याग्रहबाट थाहा भयो। नेपालमा के रहेछ भन्दाखेरि जुन किसिमको अहिले 40वटा लगभग 400 चान्चुन सङ्घ संस्थाहरू चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहेका छन् र एक ठाउँमा आएर अब उद्देश्य प्राप्तिको लागि एक ठाउँमा जुटुन भन्दाखेरि त्यतिखेरको अवस्थामा उहाँहरू जुन सत्याग्रहलाई असहयोग गरिसकेपछि मलाई चाहिँ जहाँसम्म लाग्छ कतिपयको संस्थाहरू चाहिँ आफ्नो राजनीति स्वार्थ पुरा गर्नको लागि मात्रै खोलिएको जस्तो देखियो र केही संस्थाहरू चाहिँ सहभागी भए, तर राज संस्था पुनर्स्थापना होला भन्ने डर यो देशमा धेरै ठुलो तबकाका चाहिँ दरबारकै वरिपरिका मान्छेहरूलाई पनि डर रहेछ। त्यो कुराहरू चाहिँ हामीले महसुस गऱ्यौँ। तर यो भयो भन्दैमा हामीले चाहिँ अब आफूले गरेको र मुलुकको पहिचानका निस्वार्थ आन्दोलनलाई चाहिँ कन्टिन्युटी नै जारी राखेका छौँ र हामीले बेला बखतमा चाहिँ बौद्धिक बेला पत्रकार सम्मेलन र चाहिँ अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ धेरै राजनीतिक पार्टीहरूसँग हामीले छलफल अघि बढाएका छौँ र चाहिँ अब धेरै राजनीतिक दलहरूले अहिलेको परिस्थिति र पछिल्लो राजनीतिक घटनाक्रमले चाहिँ यो मुलुकमा निर्वाचित राष्ट्र अध्यक्ष होइन अनिर्वाचित राष्ट्र अध्यक्षको आवश्यकता छ र यो मुलुकलाई यदि हामीले यही तरिकाले राष्ट्रपति प्रणालीमा हामीले चाहिँ दीर्घजीवी राख्न नसक्ने परिस्थिति सिर्जना भएको अवस्था देखिएको छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको हिसाबमा जो राज संस्थाका वरिपरिकाले चाहिँ राज संस्था नआओस् भन्नेमा छ, तर जो मान्छेले हिजो राज संस्था को विरुद्ध दुध कारेर हिँड्यो त्यो संस्थाहरू जुन पार्टीहरू चाहिँ अहिले राज संस्था नभई मुलुक नरहने रहेछ भन्ने हिसाबमा ती विभिन्न काङ्ग्रेस र कम्युनिस्ट फोरमहरूमा चाहिँ व्यापक चाहिँ यसको विषयमा बहस चाहिँ स्वतन्त्र नागरिक समाजले चलाएको छ र चाहिँ हामीलाई विश्वास छ अब राजाका वरिपरिकाले राम्रो काम गरिदिएका भए राज संस्थै जाने थिएन, उनीहरूसँग गुनासो गरेर होइन, अब हामी चाहिँ नयाँ चिराबाट अब नागरिक आन्दोलन मार्फत नै राज संस्था पुनर्स्थापना गर्नलाई हामी अघि बढेका छौँ। र राजा तपाईँले भने जस्तै राजाका वरिपरि लगभग 50-55 हजारलाई पद प्रतिष्ठान गोर्खा दक्षिण बाबु बाँडिएका यी मान्छेहरू मन्त्री प्रधानमन्त्रीहरू राज संस्थालाई पर्दाखेरि चाहिँ कमाए, आफ्नो बाटो लागे, राजा चाहिँ बिकेनन्। राजाले बनाएका मन्त्रीहरू सबैभन्दा बढी क्रान्तिकारी, कम्युनिस्टभन्दा पनि क्रान्तिकारी, कङ्ग्रेसभन्दा पनि बढी क्रान्तिकारी भएर राजालाई नै धोका दिए र चाहिँ अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ काङ्ग्रेस कम्युनिस्टभित्र पनि हामीले एउटा बहस पैरवी चल्दाखेरि चाहिँ अब चाहिँ नेपाल रहनको लागि शाहवंशीय राज संस्था अनिर्वाचित राष्ट्र अध्यक्ष चाहिने रहेछ, परम्परागत शक्ति चाहिने रहेछ भन्ने बहस चाहिँ चलेको छ र चाहिँ राजावादीले चाहिँ सहयोग नगरेकै हो।
राज संस्था चाहिँ राजाकै वरिपरि बस्नेहरूले चाहिँ गर्दाखेरि गयो भन्ने कुरो गर्नुभयो। अनि सरस्वती यसो हामीले बाहिर हेर्दा पनि तपाईँको के देखिन्छ भनेदेखि भन्दाखेरि राज संस्था र हिन्दू राज्य भनेर संस्थाहरू खोलिएका छन् र धेरै चाहिँ कुरा यही सम्बन्धी गरिन्छ, तर उनीहरू एक आपसमा मिल्न पनि नचाहने, एक आपसमा कुरा पनि गर्न नचाहने त्यस्तो देखिन्छ। किन यस्तो भयो होला?
एउटा कुरो के हुन्छ भन्दाखेरि के देखियो भन्दाखेरि जुवाको लडाइँ र सम्पत्ति र दौलतको इगो नै यो भयो।
हजुर,
किनभने हिजो दरबारले गर्दाखेरि कमाए। मैले भने कि अहिले प्रचण्डभन्दा क्रान्तिकारी यो देशका चाहिँ सबैभन्दा बढी क्रान्तिकारी छन् भने सूर्यबहादुर थापा थिए, उनी मरे, सूर्यबहादुरको छोरा छन्, केशरबहादुर विष्ट छन्, पशुपति शमशेर छन्, लोकेन्द्रबहादुर चन्द छन्। कि तपाईँलाई म उदाहरण दिन्छु, 51 सालको दोस्रो मध्यावधि गिरिजाप्रसाद कोइरालाले बाध्यकारी मध्यावधि गरायो। मध्यावधि पछि काङ्ग्रेस र कम्युनिस्टबाट चाहिँ सत्ता खोसेर पालै पालो सूर्यबहादुरलाई र लोकेन्द्रबहादुर चन्दलाई दरबारले प्रधानमन्त्री बनाएको होइन, तिनी अहिले क्रान्तिकारी, लाज हुँदैन।
हजुर
त्यो भएको कारणले दरबारले कस्तो मान्छे पाल्यो भन्ने मतलब खोजीको विषय हो के।
हजुर
किन भन्दाखेरि त्रिभुवन युनिभर्सिटीले उत्पादन गरेको स्टुडेन्ट पास र युनिभर्सिटी फेल हुन्छ।
हजुर
युनिभर्सिटी फेल भएपछि त त्यो स्टुडेन्ट पनि त फेल भयो नि। त्यो भएर राजा ज्ञानेन्द्र असफल, कमल थापा पास हुन्छ त। कमल थापा शेरबहादुरको क्याबिनेटमा नै परराष्ट्र मन्त्री हुनुपर्ने, सूर्यबहादुर छोरो मन्त्री हुनुपर्ने, लोकेन्द्रबहादुर चन्दको छोरो मन्त्री हुनुपर्ने, कमल थापा हुनुपर्ने, राजा ज्ञानेन्द्र मात्रै असफल हुन्छ त।
हजुर।
तर राजनीति यो देशमा यदि कसैले गणतन्त्र ल्यायो भनेर काङ्ग्रेस र कम्युनिस्टले दाबी गर्छ भने यो देशमा गणतन्त्र जसले ल्यायो राजाकै वरिपरि बसेकाले गणतन्त्र ल्यायो। राजालाई अपव्याख्या गरे, राजालाई चाहिँ दुनो भैँसी बनाए, दुनो गाई बनाए र दुहेर खाए। यो देशमा राज संस्था यदि विस्थापित भएको हो भने राजाकै वरिपरिका कारणले विस्थापित भएको हो र काङ्ग्रेस र कम्युनिस्ट निमित्त पात्र मात्रै हुन्। र यो नेपाल एउटा सामरिक अस्तित्वमा भएको देश भएको कारणले छिमेकी चीन विशाल छ, 1.25 करोड अर्ब पपुलेसन छ, यता भारत विशाल छ। नेपाल एउटा छिमेकी देशलाई जुन किसिमको सन्तुलन कायम रहनको लागि पनि हिजो सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र नेपाल भएको कारणले गर्दाखेरि नेपाल अहिलेसम्म अडिनुको पछाडिको कारण के रहेछ भने नेपालको पशुपतिनाथको कारणले मात्रै अडिएको देखियो, होइन भने देखिएन।
अहिले देशमा एमसिसी बिआरआईको विवाद निकै चर्किँदै गएको छ। एमसिसीको कुराले त तपाईँको संसदमै पनि विवादित स्थिति देखिसकेको छ। अब एक पक्ष संसद यो एक पक्षले चाहिँ एमसिसी पास हुनुपर्छ भनिरहेका छन्, अर्को पक्षले यो पास हुँदै हुँदैन भनिरहेका राखेका पनि छन् र कोही कोहीले चाहिँ पास त हुनुपर्छ तर संशोधन गरेर पास हुनुपर्छ भन्छन्। र अमेरिकन दूतावासबाट त एउटा वक्तव्य पनि आइसकेको छ, यो चाहिँ कुनै पनि हालतमा संशोधन हुँदैन भनिएको छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब तपाईँको हामीले एमसिसी लागू भएका देशहरू नेपालसम्म गएर अब लागू भयो भने 7वटा देश हुन्छ र 6वटा देशमा के कति कस्ता एमसिसीबाट प्रभाव परेको छन् र त्यो देश कतिको स्वतन्त्र छ भन्ने कुरो हामीले पहिला अध्ययन गर्नु पर्यो।
हजुर हजुर।
अब मेरो चाहिँ भनाइ हो भने एमसिसी पनि र बिआरआई पनि नेपाल दुइटै हितको लागि छैन।
छैन।
बिआरआईको कुरा गर्ने हो भने केरुङदेखि त्यसको स्टेसन लाइन नेपालमा चाहिँ त्यो रेल काहीँ रोकिने स्टेसनै छैन, एकैचोटि गएर देहरादुनमा गएर रोकिन्छ। नेपाली जनताले रेल हेर्ने मात्रै हो, नेपालको भूभाग प्रयोग मात्रै हुने हो र रेलबाट फाइदा केही पनि लिन सकिन्न। एउटा कुरा बिआरआईबाट त्यो चाहिँ एसिया हुँदै चाहिँ युरोप जाने रेल हो, त्यो चाहिँ हुजिन्ताओको टाइममा 2001मा आएको, त्यसैलाई चाहिँ सिपिङजिङले कन्टिन्युटी गरेको हो। तर हामीले वान बेल्ट वान रोड प्रयोग गर्न दिए बापत हामी नेपाल सरकारले, नेपाल र नेपाली जनता र नेपाल सरकारले के पाउने र एमसिसी यहाँ लागू भए बापत चाहिँ निशर्त हो या शर्तसहित हो?
हजुर।
शर्तसहित हो भने नेपाल अफगानिस्तान हुन्छ। त्यो अफगानिस्तान बनाउने ग्रान्ड डिजाइन जस्तो मलाई लाग्छ।
कसरी हुन्छ यो?
यो जस्तै मलाई उसको राष्ट्रिय सुरक्षाले पनि त्यो एमसिसी मार्फत उसले सुरक्षा सेक्युरिटी राख्न पाउँछ। त्यो भएको कारणले अहिले भन्ने बेलामा त सेक्युरिटी राख्छु भन्दैन। त्यो भएपछि उसको कुनै पनि प्रोजेक्ट लन्च भइसकेपछि उसको उद्योगको सुरक्षाको लागि भनेर सेना झारिन्छ र चाहिँ त्यो सेना झरेपछि यहाँ चाहिँ अहिले उदयमान अवस्थामा चीन चाहिँ एक नम्बरमा अर्थतन्त्रमा अघि बढिरहेको र त्यसको पछि पछि भारत लागिरहेको, अहिले एसियाको डेभलप भइरहेको छ र पश्चिमाहरूलाई यो कुराको मन नपरेको हुनाले गर्दाखेरि एउटा सामान्य प्रोजेक्टको नाममा नेपाली जनताको गरिबीको फाइदा उठाएर एउटा प्रोजेक्ट ल्याइदिएर त्यो प्रोजेक्ट मार्फत अमेरिकन उपस्थिति यदि नेपालमा हुन खोजिएको चाहिँ मलाई आशंका लाग्छ। तर यदि एमसिसी पास यही हिसाबले चाहिँ नबुझिकन चाहिँ कुनै नेपाली जनतालाई थाहै नदिई जबरजस्त पास गरिन्छ भने नेपालको कारणले दक्षिण एसियामा युद्ध हुन्छ र त्यो नेपालकै कारणले तेस्रो वर्ल्ड वार पनि हुनसक्छ। यो कुरा मैले बारम्बार भन्दै आएको कुरा हो। त्यो भएको कारणले एमसिसीको जुन प्रावधानहरू छन्, जुन हाम्रो नेपाल सरकारले अडिट गर्न नपाउने, उसले के सामान लैजान्छ हामीले हेर्न नपाइने, के के सामान ल्याउँछ त्यो पनि हामीले लेखाजोखा गर्न नपाइने, हाम्रो नेपाल सरकारको कुनै प्रतिनिधि त्यो एमसिसीको कम्पनीभित्र जानको लागि अनुमति लिनुपर्ने र निवेदन हाल्नुपर्ने र चाहिँ यदि एमसिसीसँग बाँचिएका कुनै पनि धारा उपधाराहरू नेपाल संविधानमा बाँचिएमा नेपाल सरकारको संविधानका धारा निलम्बन हुने भनेपछि यो त अब एमसिसीले नेपाल चलाउने हो कि अब एउटा भन्थे पहिला वामपन्थीहरूले पुच्छरले कुकुर हल्लाउने हो कि कुकुरले पुच्छर हल्लाउने भने जस्तो हिजो कम्युनिस्टहरूले भन्थे। आज चाहिँ एमसिसीले नेपाल चलाउने हो कि नेपालले एमसिसी चलाउने हो, त्यो विषयमा चाहिँ एकदम विवाद छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वार्थलाई कति फाइदा हुन्छ र चाहिँ त्यो एमसिसीको प्रोजेक्टले गर्दा एसियामा कति प्रभाव पर्छ, त्यो कुरालाई अध्ययन नगरिकन मिठो खान पाइन्छ भनेर बजारमा लगेर आमालाई बेसिया बनाएर खाने काम जुन राजनीतिक दलहरूले वैदेशिक प्रभावमा चाहिँ पैसाको पछि लागेर गरेको छ, यो सरासर गल्ती छ। त्यो भएको कारणले गर्दाखेरि यो दुईवटा प्रोजेक्टलाई एकदम गहन विज्ञ समूह बनाएर व्यापक जनतामा छलफल गराएर जबसम्म चाहिँ अध्ययन गरिन्न तबसम्म यो प्रोजेक्ट लागू गर्ने हो भने नेपाल अफगानिस्तान हुन्छ र नेपाल त ध्वस्त हुन्छ हुन्छ, भारत पनि खत्तम हुन्छ, चीन पनि खत्तम हुन्छ। त्यो भएको कारणले गर्दा हामी त सानो देश छौँ, त्यो भएको कारणले गर्दाखेरि यो नेपालको मात्रै समस्या होइन यो, त्यो भएको कारणले यो ठुलो समस्या हो, यसको विषयमा गम्भीर हुनुपर्छ।
चीन त खतम हुन्छ भन्नुभयो, भारत चाहिँ कसरी खतम हुन्छ? किनकि भारत यो लागू हुनलाई त अमेरिकाले भारतसँग पनि सोध्नुपर्छ भन्ने कुरो जस्तो आइरहेछ।
होइन, भारतसँग सोध्नु त पर्छ, तर यदि त्यो खालको अमेरिकन रणनीति अनुसार चीनलाई घेर्ने रणनीति यदि हो भने, यदि भारत भ्रममा केही नपरे हुन्छ भने चीनभन्दा पहिला भारत नै टुक्रिन्छ।
ए
त्यो भएको कारणले गर्दा भारत नै गम्भीर हुनुपर्छ।
ए
के हुन्छ भन्दाखेरि छिमेकीलाई बिगार्न त सजिलो हुन्छ, एउटा हाम्रो गाउँघरमा चलन छ, अर्काको श्रीमती पहिला लगाइदिनु त सजिलो हुन्छ, आफ्नै श्रीमतीले छोडेर गएको छ भने के हुन्छ? अर्काको श्रीमती पहिला लाउनु सजिलो भयो नि।
हजुर
मैले भने कि अर्काको घरमा आगो लगाइदिनु त सजिलो हुन्छ, आफ्नो घरमा आगो लागेको दिन के हुन्छ?
हजुर
त्यो भएको कारणले यो विषयमा गम्भीर हुनु जरुरत छ। त्यो भएको कारणले गर्दाखेरि भारतले पनि यो विषयमा सोच्नु पर्यो होइन।
हजुर
यदि सहयोग गर्ने हो भने मन्त्री परिषदले निर्णय गरिसकेपछि त्यसलाई संसदले पास किन गरिरहनु पर्यो? एउटा 5 वर्षको लागि आउने प्रोजेक्टको लागि क्याबिनेटले डिसिजन गर्नुपर्ने के जरुरत छ? त्यसको सुरक्षा नेपाल सरकारले गर्नु पर्यो नि त।
हजुर
त्यो भएको कारणले भोलि त्यो एउटा सामान्य प्रोजेक्टको नाममा जस्तै जाहिर शाहलाई हटाउनको लागि जस्तै लादेन प्रयोग गरियो, त्यसै गरी नेपालमा राजसंस्था हटाउनको लागि यो 7 राजनीतिक दल प्रयोग गरिएको छ, भोलि यिनलाई लादेन बनाउँछ यिनले।
हजुर हजुर
त्यो कुरा चाहिँ राजनीतिक दलले बुझ्नु पऱ्यो नि त। अर्का पैसा खाए चाहिँ सोझो काम गर्नु पऱ्यो नि। त्यो भएको कारणले गर्दाखेरि त्यसै विदेशीले पैसा दियो भन्दैमा जथाभावी पैसा हात थाप्दै हिँड्दाको अवस्था यो अवस्था आएको हो। त्यो भएको कारणले गर्दाखेरि वैदेशिक सहायता लिने नाममा जथाभावी अर्काको पैसा लिनु हुँदैन भन्ने कारण त्यो हो। पृथ्वीनारायण शाहले भनेको थिए, आफ्नो तिलाको गेडा पनि नचलाउनुहोस्, विदेशीको अर्काको सिनको पनि नलिनु, आफ्नो आफ्नो देशमा उद्योग खोल्नु, आफ्नै खनिज प्रयोग गर्नु, आयात नगर्नु। नाचगान हेर्न परे पनि काठमाडौँ, भक्तपुर, ललितपुर 3 सहरको चाहिँ स्थानीय नाचगान हेर्नु भनेको थिएँ नि।
हजुर
आज त्यो चर्यास्त भयो नि। आज के भयो त परिस्थिति, हाम्रो मुलुक कहाँ पुग्यो त? त्यो भएको कारणले गर्दाखेरि यो व्यापक कुराले गर्दाखेरि एमसिसी र बिआरआई यदि अध्ययन नगरी लगाउने हो, लागू गर्ने हो भने यो दक्षिण एसियाको, नेपालको लागि मात्रै होइन, दक्षिण एसियाको लागि नै चाहिँ एकदम खतरात्मक चाहिँ यो पोइन्ट हो। त्यो भएको कारणले यसको विषयमा गम्भीर भएर सोच्नुपर्ने भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजको बुझाइ यही हो।
हजुर। तपाईँले त 2072 को संविधानले मुलुकलाई चिन्दैन भन्दै आउनुभएको छ, त्यसमा खोट चाहिँ के छ?
2072 सालको संविधानको प्रस्तावनाले मुलुक चिन्दैन।
हजुर
यो देशको 5000 वर्षको इतिहास त्यसमा समेटिएको छैन। अब लिच्छवीकाल, मल्लकाल, किराँतकाल हुँदै शाहकाल हुँदै 2072 आएको हो नि त।
हजुर
भनेपछि 2072 को संविधानको प्रस्तावनाले जनयुद्ध र जनआन्दोलनको जगमा बनेको 2072 को संविधान भनेको छ, विक्रम सम्वत नै लेखिएको छैन।
हजुर
भनेपछि मुलुकलाई के हुन्छ भन्दाखेरि इतिहासलाई साँची राखेर वर्तमानमा काम गरेर भविष्य कोर्ने हो नि त।
हजुर
त्यो भएको कारणले मुलुकको प्रस्तावना यो मुलुकको 5000 वर्षको इतिहास लेखिनु पर्छ पर्दैन। त्यो भएको कारणले गर्दाखेरि यो मुलुकको पहिचान भनेको हिन्दू अधिराज्य पनि त्यसमा समेटिएको छैन। तर यो मुलुक जोगाउन लागि जसले दुनियाँमा दुनियाँमा यस्तो तानाशाह देखाइदिनुहोस् मलाई, नेपालको शाहवंशी राजाहरू लोकसम्मतिको आधारमा चले र चाहिँ जाने 104 वर्षीय राणा शासन ढाल्नको लागि राजा त्रिभुवन पनि जनताको आन्दोलनमा सहभागी भएर जनताबाट जनता र यो देशको राज संस्था शाहवंश मिलेर जुन 2007 सालको परिवर्तन ल्याए, संसारमा इतिहास पाइँदैन। किनभने तानाशाहले जनताको पक्षमा आन्दोलन गरेर देखिन्न, तानाशाहले आफ्नो लागि गरेको देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि नेपालको राजाहरू कहिले पनि जनता जनविरोधी थिएनन् र जनभावना अनुसार उनीहरू चलेका थिए। तिनलाई धोकेबाज गर्ने काम गरे। त्यो भएको कारणले गर्दाखेरि 2072 को संविधानले मुलुक चिन्दैन र नेपालमा जम्मा 7वटा संविधान जारी भए। 7वटा संविधानमध्ये 2004 सालको संविधान पनि उत्कृष्टै छ र भनेपछि 72को बाहेक 6वटा संविधान चाहिँ मुलुकको पहिचान झल्काउँछ। 2072को संविधानले मुलुकको पहिचान नझल्काउने भएको कारणले गर्दाखेरि यो चाहिँ पेन्डुरा बक्स भन्छ, यो मुलुक विघटन गर्ने र यो मुलुकमा चाहिँ पुनर्विकेन्द्रीकरण बाहेक धन्दैन। त्यो भएको कारणले यो मुलुक विघटन गर्नको लागि 7वटा प्रदेश बनाइयो। अझ बाबुराम भट्टराईले त भन्दैछ अझ 11वटा प्रदेश, 7वटा प्रदेश हाम्रो आर्थिक अर्थतन्त्रले, हाम्रो मुलुकको चाहिँ जुन परिस्थितिले यो सङ्घीयता पनि धान्दैन, मुलुकमा हुनुपर्ने विकेन्द्रीकरण मात्रै हो। आज चाहिँ गाउँ यिनीहरूले बनाएको प्रान्तीय सरकारको कुनै काम देखिएको छैन, उही भत्ता खुवाउने र कार्यकर्ता व्यवस्थापन गर्ने मात्रै काम भएको छ। हामीले सङ्घीयता कस्तो देशमा लागू हुन्छ भने भारतमा धेरैवटा देशहरू, 400वटा देशहरू मिलेर भारत बनेको कारणले धेरै पपुलेसन सङ्घीयताको अवधारणा ल्याउनु भनेको एउटा ठाउँबाट अर्को ठाउँको सूचना आदान प्रदान गर्न पनि गाह्रो हुने भएको कारणले गर्दाखेरि धेरैवटा देश जोडिएका ठाउँहरूमा सङ्घीयता लागू हुन सक्छ। नेपालको जुन अहिलेको वर्ग किलोमिटर हिसाबको हेर्ने हो भने विकेन्द्रीकरण बाहेक, एकात्मक राज्य प्रणाली बाहेक विकेन्द्रीकरणमा पनि पुनः अधिकार दिन सकिन्छ। त्यो भएको कारणले 2072को संविधान विवादित छ। 2072को संविधानले यो मुलुकलाई अन्ततगत विघटन नै गर्छ।
निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाले चाहिँ 70 करोडको बार्गेनिङ गर्दै गरेको एउटा अडियो सार्वजनिक भएको छ। यसलाई लिएर उहाँले राजीनामा पनि गर्नुभयो होइन। फेरि यो कुरा चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले यो अडियो त मैले एक महिना अगाडि नै सुनिसकेको हो भन्ने जस्तो कुरा पनि गर्नुभएको भनेर चाहिँ सञ्चार माध्यमहरूमा आएको देखियो। यसलाई के कसरी हेर्नु भएको छ तपाईँले?
गोकुल बास्कोटाको भ्रष्टाचारलाई मैले चाहिँ हेर्ने हो भने यो संविधान अहिले गोकुल बास्कोटाले मात्रै भ्रष्टाचार गरेको छैन, वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म कोही चोखो छैन। यो 2072को संविधान भनेको भ्रष्टाचार गर्ने दस्तावेज हो।
ए
त्यो भएको कारणले गर्दाखेरि गोकुल बास्कोटा भनौँ या कसैको कुरा, अब अहिलेको अवस्थामा भनियो भने गोकुल बास्कोटा एउटा निमित्त पात्र देखिए। उहाँले चान्चुन 70 करोड जति घुस माग्नु भएर त बिचरो भन्छु मैले, यो मुलुकै जान आँटिसक्यो। त्यो भएको कारणले गर्दाखेरि यस्ता भ्रष्टाचार त धेरै भएका छन्। जस्तै पहिलो र दोस्रो संविधान सभाको निर्वाचन गर्दै यो मुलुकमा चाहिँ 26 खर्ब रुपियाँ चाहिँ दोहन गरियो भने यो 2072को संविधान नै भ्रष्टाचार गर्नको लागि र अनेकतिर अनैतिक अत्याचार, बलात्कार यस्ता नीति लिनेहरूलाई बचाउनको लागि ल्याइएको दस्तावेज भयो।
हजुर,
किन भन्दाखेरि हेर्नुहोस्, वडा अध्यक्ष अरे कोही ठेकदार छ, कोही डन छ, कोही गुन्डा छ, कोही पकडमारा छ, होइन, कोही चाहिँ यति वर्ष चाहिँ जेल बस्यो भनेको छ, ऊ अर्कै फौजदारी केसमा परेको छ। यस्ता यस्ता मान्छेहरू सबैजना चाहिँ अहिले चाहिँ वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर गएर माननीयसम्म भएपछि तपाईँको गोकुल बास्कोटाले त संविधानले जे निर्देशित गरे संविधान अन्तर्गत उसले भ्रष्टाचार गरे हो।
संविधानमा भ्रष्टाचार गर्नु भन्ने लेखिया त छैन होला पक्कै पनि।
होइन, एउटा कुरो के भन्दाखेरि कुनै पनि निर्णय संस्थागत गरिसकेपछि संस्थागत भ्रष्टाचार छ।
हजुर हजुर
त्यो भएकाले उनको जुन अडियो सुनिएको छ त्यसमा उनले कमिसन मागेको देखिन्छ, होइन।
हजुर हजुर।
त्यो भएको कारणले गर्दा कमिसन त मन्त्री परिषदको सूचना तथा सञ्चार मन्त्री र सरकारको प्रवक्ताले सिङ्गो मन्त्री परिषदको सहमति नभइकन उनले व्यक्तिगत मागेको त होइन नि त्यो,
ए भनेपछि घुस माग्दाखेरि चाहिँ गोकुल बास्कोटाले चाहिँ आफ्नो मन्त्रीमण्डलमा सोधे भन्ने कुरा हो क्या हजुरको?
होइन।
सरकारको प्रवक्ताले त्यो कार्य गरिरहँदाखेरि उनको व्यक्तिगत मात्रै हात छ भन्ने कुरो मान्दिनँ क्या मैले।
ए
उनी सरकारको प्रवक्ता पनि भयो नि त। त्यो भएको कारणले गर्दाखेरि सबैको सहमति बेगर गोकुल बास्कोटाले त्यो बार्गेनिङ गरेको छैन के। त्यो भएको कारणले गर्दाखेरि यो गोकुल बास्कोटाले के गरे भन्ने प्रश्न भन्दा पनि 72को संविधान नै मुलुक विघटन गर्ने दस्तावेज हो, यो चाहिँ मुलुकको हितकरमा छैन, त्यो मैले अघि नै पनि भने। त्यो भएको कारणले गर्दाखेरि यो संविधानको काम नै मुलुकलाई अन्तर्राष्ट्रिय लेभलमा नेपाल असफल राष्ट्र घोषणा गराउने र अन्तर्राष्ट्रिय सेना झार्ने प्रि प्लानले जुन किसिमको दस्तावेज ल्याइएको छ, जुन घर घरमा चाहिँ मान्छेहरूको चाहिँ तनाव ल्याइएको छ, त्यो भएको कारणले गर्दाखेरि गोकुल बास्कोटा पनि यस प्रकरणको निमित्त पात्र मात्रै हो जस्तो लाग्छ मलाई के।
हजुर।
उनी आफ्नो मन ज्ञानले चाहिँ गोकुल बास्कोटाले चाहिँ त्यो 70 करोड रुपियाँ चाहिँ घुस मागेको हो जस्तो मलाई लाग्दैन।
अब त तपाईँले भनिरहँदाखेरि देश त अब उधोगतितिर गइसक्यो। देश जोगाउनको लागि नेपालीले गर्नुपर्ने चाहिँ के हो त अब त्यसो भएदेखि?
अब सबैले नेपालमा लोकतन्त्र प्रजातन्त्र लगभग 70 वर्षको हाराहारी सबैले भोगिसके। नेपाल रहनको लागि के हुनुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ भन्ने कुरो अब सबैले बुझिसकेको अवस्थामा अब हामीले ढिलो नगरिकन नेपाली जनताहरू स्वतन्त्र रूपमा प्राध्यापकहरूले र चाहिँ विज्ञहरूले बोल्ने लेख्ने गर्नु पर्यो, पत्रकार मित्रहरूले आफ्नो आवाजलाई बुलन्द गर्नु पर्यो, राष्ट्रियताप्रति मुलुकप्रति अब सबै जवाफदेहिता भएर अब यो मुलुक रहनको लागि हिन्दू अधिराज्य र राज संस्था पुनर्स्थापना हुनुपर्ने रहेछ र चाहिँ यो मुलुकले सङ्घीयता धान्दो रहन्छ भन्ने कुरा सबैले प्रष्ट बुझिसके। त्यो भएको कारणले गर्दा हामीले अब ढिलो नगरिकन यो देशमा नागरिक आन्दोलन मार्फत या नेपाली सेना र नेपाली जनता मिलेर अब यो सत्ता र यो संविधानलाई विस्थापित गरेर यो मुलुकको पहिचानलाई पुनर्स्थापित गर्नुको विकल्प छैन। त्यो भएको कारणले यो ढिलो गर्न हुन्न भन्ने हाम्रो आवाज हो र स्वतन्त्र नागरिक समाजले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब पार्टीको झोले खोले नबोले भएर होइन, नेपाली भएर पहिला नेपाल, त्यसपछि जनता, जनतापछि जनताले खोलेको पार्टी हुनसक्छ। यो मुलुक रह्यो, यो घर रह्यो भने म बस्न पाउँछु भन्ने सबैले बुझिसकेका छन्। अब सबैको कुराहरू, अब यो नेताहरू विदेशी प्रभावमा परे र विदेशीको पैसा खाएपछि हुने परिणाम यही हो। त्यो भएको कारणले पहिला मुलुक बचाउनका लागि हाम्रो गुमेको पहिचानलाई पुनर्स्थापना गर्नका लागि नेपाली जनता, नेपाली सेना र यो देशका बुद्धिजीवी पत्रकार अब सब एक ठाउँमा आउनुपर्छ भन्ने नै हाम्रो बुझाइ हो।
हजुर, हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई मुरी मुरी धन्यवाद।
हामीले देशमा भएका पछिल्ला चरणका घटना र अब भविष्यमा नेपाल जोगाउनको लागि चाहिँ सबैजनाले ठन्डा दिमागले सोच्नुपर्छ र तपाईँको टेलिभिजन लगायत तपाईँको टेलिभिजन हेर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।
Audio Jungle. समाजको आवाज.com।